नमस्ते आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी नायक निखिल उप्रेतीसँग छौँ र उहाँको जीवनको विभिन्न पाटाहरूको पक्षमा हामी यहाँ केलाउने प्रयत्न गर्नेछौँ र उहाँसँग विभिन्न विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you, thank you very much.
निखिलजी, जस्तो तपाईँले चलचित्रको सुटिङको क्रममा हाम्रो भेट भएको छ, हामीले यहाँ केही विषयहरू छन्, त्यो विषयमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई नायक भनेर, एक्सन नायक भनेर धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्छ, तर पनि तपाईँको परिचयभित्र लुकेका विषय के छन् भन्ने हामीलाई भन्नुहोस्, जुन दर्शकहरूले थाहा नपाएका हुनसक्छ।
मेरो थाहा नपाएको कुराहरू म भित्र धेरै छ, जुन पत्रकारितामा आजसम्म क्वेसनै गरिएन, होइन? र अर्को कुरा यो हो कि मलाई थाहा नभएको म भित्रैका कुरा पनि धेरै छ कि जो चाहिँ मलाई नै थाहा छैन, होइन? हरेक व्यक्तिले आफूलाई पूर्ण रूपमा चिन्न सकेको हुँदैन। सायद चिन्न सके भए म पनि बुद्ध हुन्थेँ होला, आफैको खोजमा। त्यसैले गर्दा म भित्र के छ त्यो पूर्ण रूपमा म आफूलाई नै थाहा छैन। तर जति मलाई थाहा छ, तपाईँको क्वेसनलाई मलाई नै बताउँछु कि म आफूले भन्नुपर्दा सिधा सिम्पल काममा मेहनत गर्ने र मेहनतबाट पाउने चिजमा नै आश गर्ने। त्यही कारणले गर्दाखेरि पनि होला म स्टन्टमा आएँ। स्टन्टमा त गफले चल्दैन, त्यहाँ त रिस्क उठाउनै पर्छ, प्र्याक्टिकली गर्नै पर्छ। थाहा भएको कुरा, मिडियाबाट उठिसकेको कुरा हो। मेरो धेरै हात खुट्टाहरू सबैले भाँचिसकेको छ र मेहनत गर्न चाहन्छु र मेरो मेहनतले दर्शकहरूलाई मनोरञ्जन गरेर उहाँहरू हाँसेको देख्दा म खुसी हुन सक्छु। र अझ कति मेहनत गर्न चाहन्छु त्यसमा पनि छन् कति चिजहरू छन् जुन चाहिँ अहिलेसम्म राम्रोसँग मैले जानेको चिजहरू युज हुन सकेको छैन, होइन? त्यो आफै पनि युज गर्ने कोसिस गर्दैछु। र त्योभन्दा नि अर्को हिडन कुराहरू त के भन्ने, सबै कुरा खुलिसकेको छ। म सुरुवाती टाइममा म साई नेचरको मान्छे, कुल मान्छे, त्यति ठुलो जमघटमा धेरै बेर म अहिले पनि टिक्न सक्दिनँ, होइन? त्यही भएर ठुलो फङ्सनहरूमा म कमै देखिया हुन्छु र कमै कुरा गरिरहेको हुन्छु, कमै भेटिरहेको हुन्छु। त्यो चाहिँ
तपाईँ सर्लाहीमा जन्मेको मान्छे, काठमाडौँमा आउनुभयो, आफ्नो कलाकारिता, आफ्नो कला चाहिँ प्रदर्शन गर्नुभयो र एकाएक हिट हुनुभयो। एक्सन नायकको रूपमा चाहिँ तपाईँ एक मात्रै नेपालमा चाहिँ त्यस्तो अभिनेता हो जसलाई चाहिँ दर्शकहरूले धेरै माया पनि दिनुभयो। योभन्दा पछि तपाईँ नियमित रूपमा नेपाली चलचित्र जगतमा रहनुहुन्छ भन्ने कुरामा दर्शकहरूलाई विश्वास नभएको अवस्था छ। पछिल्लो चरणमा तपाईँ बिचमा केही समय ग्याप रहनुभयो, यो विषयमा केही भन्नुहुन्छ?
हो नि, हो नि, हो नि, हो नि। डेफिनेटली यो शङ्का लाग्नु स्वाभाविक पनि हो, किनभने मैले नेपाली चलचित्र खेल्दा खेल्दै चट्ट मैले 5 वर्षको लागि छोडी पनि हालेँ। जुन घटना, जुन चर्चा भयो छोडेको चिजमा, त्यसको पछाडिको पक्ष अरू नै थियो। किनभने मैले नजिकको साथीहरूसँग भनिरहेको थिएँ, त्यतिखेर म डे नाइट काम गर्थेँ, मसँग रेस्टको टाइम नै हुँदैन थियो। अनि डे नाइट काम गर्दाखेरि एक पछाडि अर्को चलचित्र, अर्को चलचित्र, अर्को चलचित्र, तर मलाई सधैँभरि एक किसिमको खोज मभित्र भइरहन्थ्यो कि के यो चर्चा र यही चिजमा नै म पुरै जीवनलाई बिताउँ त, या जन्मिसकेपछि, हुर्किसकेपछि त्योभन्दा बाहेकको खोजहरू पनि पक्कै होला नि, होइन? भनौँ न सिधै कुरा who am I भन्ने टाइपको खोज। यो होइन कि स्टार बनाइदिए भनेर फुलेर हिँडेर, म पनि फुलेँ सुरु सुरुमा, केही पिक्चर हिट हुँदाखेरि यस्तो अक्डेर हिँड्थेँ, ढाड दुख्ने बिमारीदेखि केही पनि भएन। तर त्यो खोजहरू हुँदा हुँदै मैले सोचेँ होइन, मलाई अरू पनि चिज धेरै जान्नु छ, धेरै सिक्नु छ। हिरो भएपछि ल फिल्म खेलियो, त्यो चिज गर्दै गरियो, तर मेरो आफ्नो रहरको कुराहरू धेरै पाटोहरू थियो जुन चिजको लागि मैले टाइम निकाल्न चाहन्थेँ। भोलिको बारेमा कसैले जानेकै छैन, भोलि के हुन्छ थाहा छैन भने आज छ भने त्यो इच्छा पुरा गर्नलाई मैले धेरै ट्रेनिङ लिने इच्छा थियो, त्यसको लागि पनि मैले समय निकाल्नु थियो, जसको लागि मैले समय निकाल्नु थियो।
र चाहिँ दर्शकहरूले ढुक्क भयो हुन्छ, तपाईँ चाहिँ नेपाली चलचित्र जगतमै रहन चाहनुहुन्छ अन्तिमसम्म?
नेपाली चलचित्र जगतमै रहन चाहन्छु त्यसको चाहिँ 100% ग्यारेन्टी चाहिँ म दिन्न, तर 100% ग्यारेन्टी चाहिँ यो चिजमा दिन्छु कि म यो नेपाल बाहिर चाहिँ जान्छु। यदि जान्छु भने केही प्रसङ्गको लागि, केही ट्रेनिङको लागि, केही समय अवधिको लागि जान्छु होला, तर यो भूमिले मलाई यहाँ मागेको हो, यो भूमिले म यस कारणले म यहाँ जन्मेको हुँ भने म यही भूमिमा नै मर्छु र धेरै चिज गर्न बाँकी छ जुन चिज म गर्छु। देश छोडेर र देशलाई माया मारेर चट्ट चाहिँ म कहिले गर्दिनँ।
मेरो रुचि भन्ने एउटा विषय छ, यसमा तपाईँका रुचिहरू के के छन् प्रश्न पारिदिनुहोस्।
मेरो सबभन्दा रुचि म गहन कुरा खोज गर्ने, मेरो खोज सबभन्दा ठुलो कुरा हो र म सधैँ रिसर्चमा लागि नै रहने कलाकार भए पनि मेरो खोजका चिजहरू धेरै छन्। स्टडी मेरो सबभन्दा रुचिको कुरा हो। करिबन मैले 600-700वटा भन्दा बेसी बुकहरू स्टडी नै गरेको छु। मेरो आफ्नै लाइब्रेरीबाट सबै नै मैले पढेको, मेरो खोजहरू त्यसबाट बुकबाट हुन्छ, त्यो चिजहरूमा म लागेँ।
त्यसको अलावा स्टन्टको लागि मलाई रिस्की चिजहरूमा मजा आउँछ, जस्तै म स्काई डाइभर हो, प्लेनबाट जम्प गर्ने, प्याराग्लाइडिङ उडाउँछु होइन। अब नेपाली फिल्ममा त बाइक साइक उडाउनु त कति गरिहालेँ होइन, जुन रियलै हामी गर्छौँ, जसको कारणले धेरै एक्सिडेन्ट भयो। र त्यो हो। र सबभन्दा ठुलो मेरो रुचिको चिज हरेक चिज जान्न खोज्नु होइन, सबै पार्ट हो। मान्छे सुख मात्रै जान्न खोज्छन् होइन, म त दुःख पाए बेला पनि दुःखलाई गौर गरेर हेर्ने मान्छे।
अन्य नायक नायिकाको कुरा गर्दाखेरि उहाँहरू चाहिँ अलिकति इन्फर्मल र फर्मल ड्रेसमा सजिने, अलिक टिपटप पर्ने खालको देखिन्छ। तपाईँलाई हामी नर्मल ड्रेसमा देख्न पाइन्छ। तपाईँले मनपर्ने पोसाक चाहिँ कस्तो?
मलाई मनपर्ने पोसाक यस्तै हो, जुन चिजलाई ज्यादा केयर गर्नु नपरोस्। टी सर्ट लगा, जिन्स लगा, यतिखेर टी सर्ट र ट्राउजरमा छु म होइन। बाहिर फङ्सनमा जाँदाखेरि पनि केही समयको लागि म पनि टिपटप बन्ने कोसिस गर्छु, तर मेरो नेचर त्यो ड्रेस जसको लागि ख्याल राखिराख्नुपर्ने त्यो चिजमा छैन। मलाई जति सक्दो सजिलो ड्रेस कम्फर्टेबल हो, त्यसैमा म रमाउँछु।
हजुर, जस्तो स्वास्थ्यको कुरा गरौँ, तपाईँले केही फिल्महरूको चाहिँ एक्टिङ गर्ने क्रममा शरीरमा विभिन्न ठाउँमा चोट छ, अलि हाडहरूमा चाहिँ तपाईँको केही समस्याहरू पनि छ भन्ने खालको कुराहरू बाहिर आएको थियो सञ्चार माध्यममा। स्वास्थ्य अवस्था कस्तो छ समग्रमा?
यतिखेर राम्रो छ, मैले ब्यालेन्स गरेको छु र मेरो अवस्था त धेरै अप्ठ्यारो अवस्थाबाट गुज्रेको मान्छे हो। मलाई इभन सुत्दाखेरि पनि कोल्टी फर्काइदिनु पर्छ, म झट्टै हिँडिहाल्न सक्दैन थिएँ, किनभने शरीरको धेरै पार्टहरू मेरो भाँचिया थिए, धेरै नसाहरू थिचिएका थिए। र फिल्म लाइनको मान्छेहरूलाई थाहा छ म अप्ठ्यारोसँग नै काम गरिरहेको हुन्छु। र स्टन्ट गर्दाखेरि त चोट त मैले भनिहालेँ नि, यो औँलाहरू अहिले पनि बाङ्गै छ, हातहरू बाङ्गै छ, यहाँ दाँत नै बिचैमा भाँचिया थियो होइन। र धेरै चोट छ, चोटको त कुरै नगर्नु, चोटै चोट छ।
त्यसका अलावा अन्य हुन्छ नि, जस्तो मान्छे बिहान पख स्वास्थ्य रहनको लागि उठ्ने, योगा गर्ने, रनिङ गर्ने अथवा शारीरिक एक्सर्साइज, मानसिक एक्सर्साइजका कुराहरू हुन्छ।
म स्पोर्ट्सबाट आएको व्यक्ति हो होइन, मेरो ध्यान नै हो, ध्यानकै कारणले नै म आफूलाई स्वस्थ, ध्यान र हल्का योगाको बेसिक योगाहरू र ध्यानमा चाहिँ मलाई सुविधापूर्वक जान सकौँ र त्यस पछाडि जिम त गइन्छ नै।
हाम्रो पर्दा हेरेर बस्ने दर्शकवृन्दहरूलाई भनिदिनुहोस्, तपाईँ नियमित कति समय ध्यानमा बस्नुहुन्छ?
ध्यान यति समय, अब यहाँ त कस्तो छ भने ध्यानलाई हौवा बनाइन्छ मान्छे। म 2 घन्टा बस्छु भनेपछि त्यो भयङ्कर ठुलो मान्छे भयो होइन, म एकछिन बस्छु भन्यो भने चाहिँ त्यो सानो मान्छे भयो। ध्यानलाई चाहिँ गुरुहरूले नै बिगार्दैछन्, ध्यान भन्ने चिजलाई चाहिँ अलग्गै हौवा बनाइदिएछन्, त्यसले गर्दा ध्यानको अलग कुराहरू उठ्छ। तर मैले भन्नुपर्दा म एभ्री टाइम जस्तो ध्यानमा हुन्छु, तर बेडमा उठ्नु पूर्वदेखि नै उठिसक्दासम्म मेरो पहिलो ध्यानको अवस्था हो। त्यो यसरी इन्टरभ्यूमा बुझ्नलाई गाह्रो हुन्छ। र त्यस पछाडि उठिसके पछाडि पनि होइन, बिफोर सनराइज म चाहिँ उठिसकेको हुन्छु होइन, अनि त्यस पछाडि मेरो ध्यानमा बसेर नै दिनको सुरुवात हुन्छ।
तपाईँको शिक्षाको विषयमा हामी थोरै जान्न चाहन्छौँ। मेरो शिक्षा भन्ने विषय चाहिँ
शिक्षाको विषयमा म स्पष्ट भन्न चाहन्छु, मैले सर्टिफिकेट लेभललाई अगाडि नबढाएको हो र म पढ्नमा त्यति युजफुल थिइनँ। मेरो अध्ययन मेरो रुचिकै विषय हो, म खोजको विषय हो, तर हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ मैले नकारेको। मलाई अहिलेसम्म नै बुझ्न नसकेको कुरा हुन त एउटा सेलिब्रेटी भएर मिडियाबाट यो कुरा भन्दाखेरि मेरो हरेक किसिमको फलोवर्सहरूलाई अलग्गै जाला, तर मैले हाम्रो एजुकेसन प्रणालीलाई अहिलेसम्म नबुझेको, किन पढ्छन् र के को हो र यो सर्टिफिकेट के को लागि दिइन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि मैले सर्टिफिकेट जति पनि सर्टिफिकेट छ सबै सर्टिफिकेटलाई एक ठाउँमा राखेर त्यसलाई मैले नष्ट गरेँ।
कुनै पेसा व्यवसायमा तपाईँ हुनुहुन्छ?
म कुनै पनि व्यवसायमा छैन, त्यही मेरो लागि अप्ठ्यारो पार्ट हो साँच्ची नै भन्नुपर्ने हो भने होइन। अनि त्यस पछाडि चलचित्र नै मेरो एकमात्र एउटा कमाइको साधन हो। यो चलचित्र खेल्छु, चलचित्रले नै सबै चिजहरू मैले गरिरहेको छु, मसँग अरू कुनै बिजनेस छैन। तर अब चाहिँ सोच्नु पर्ला जस्तो चाहिँ लाग्छ।
तपाईँले धेरै मुलुकको चाहिँ भ्रमण गर्नुभयो होला, त्यसमध्ये तपाईँलाई सम्झिन लायक कुनै एउटा भ्रमणको बारेमा भनिदिनुहोस्।
म सबै ठाउँमा घुम्दाखेरि रमाइलो लाग्छ मलाई। र म खास भन्ने हो भने आम व्यक्तिहरू त्यो रमाइलो क्षण याद गर्छ। म त बाहिर जाँदाखेरि पनि मलाई रेस्ट चाहियो भने म त सुतिरहेको हुन्छु। कति कन्ट्रीमा त यस्तो छ कि मान्छेहरू त्यहाँ जान चाहने एउटा सपना बोकिरहेको हुन्छ, म त्यहाँ गएर सुतेरै आफ्नो काम सकाउँछु, रेस्ट लिया हुँदैन, मजाले सुतेर पनि फर्किएको छु। जस्तै युएसए जाँदाखेरि म पहिलोचोटि कति 2 दिनमा फर्केको होइन, मैले काम सकाएँ, मलाई त्यो बस्नुलाई पनि थिएन, म फेरि फर्केँ, यता काम छ।
तर तपाईँ विभिन्न प्रसङ्गमा इन्डियामा अलिक धेरै लामो टाइम बस्नुभयो।
इन्डियाको चाहिँ कस्तो कुरा भयो भने इन्डिया मेरो स्कुलिङ त्यहीँबाट भयो। मैले फिल्म सम्बन्धी स्टडी गरेँ। म त्यत्तिकै काम गर्न थालेँ होइन।
मैले बलिउडको धेरै फिल्महरूमा एसिस्टेन्ट गरेको छु र त्यहाँ धेरैलाई ट्रेनिङ दिने गर्थेँ स्टन्टको। फाइट डाइरेक्सनमा नि एसिस्टेन्ट गर्थेँ, डाइरेक्सनमा नि गर्थेँ, एड फिल्महरूमा नि गर्थेँ होइन। पढिसकेपछि हामीलाई चाहिँ केही चिज प्र्याक्टिकल नलेजको लागि गर्नुपर्ने।
तपाईँ व्यस्त हुनुहुन्छ, व्यस्त समयका बावजुद पनि समय निस्किन्छ फुर्सदको पल, त्यसलाई कसरी बिताउनुहुन्छ?
म एकदम इन्जोय गर्छु, म लाइफलाई एकदम पोजिटिभ लिन्छु होइन। सबैसँग इन्जोयसँग काम गरेर आउँछु, साइलेन्ट बस्छु म आफ्नो कामको चिजमा, तर सबैलाई पढिराख्नु मन लाग्छ। यो होइन कि पढ्ने भने चाहिँ उसको कुरा सुन्ने, उसलाई गौर गर्ने, क्रिपिङ गर्ने।
तपाईँ कतिको यो फेसबुक, ट्विटर, भाइबर यस्ता खालका सामाजिक सञ्जालहरूको प्रयोग कति गर्नुहुन्छ?
सायद मेरो ख्यालले यो अहिलेसम्म कुरा गरेकोमा 50औँ इन्टरभ्यू होला भनौँ न यही क्वेसनमा, कि मैले धेरैचोटि भनेको छु, मैले आजसम्म फेसबुक एकाउन्ट खोलेकै छैन। मेरो कुनै फेसबुक एकाउन्ट छैन, मैले खोलेकै छैन।
नसा भन्ने विषय छ, तपाईँको नसा के हो?
मेरो नसा, म वास्तवमा भयङ्कर नसामा छु। त्यो नसा हो जीवन जिउने नसा। जीवनको यस्तो नसामा छु कि अरू मान्छे रोएर बिताउँछन्, दुखी भएर बिताउँछन्, भगवान्लाई ढोगेर बिताउँछन्, आफ्नो भाग्य पण्डितबाट गएर देखाएर बिताउँछन् भने मलाई कसैलाई देखाउनु छैन। मेरो भाग्य मैसँग हो, मैले गरेको मेहनतको फल मैबाट आउँछ। म जे छु, म जस्तो छु, प्रकृतिले मलाई पर्फेक्ट पठाएको छ र यो जिउने चिजमा म खुब खुसी छु। म एकदम खुसी मान्छे, जबसम्म अर्कोले आएर नघोचिन्जेल।
तर पनि हुन्छन् नि आन्तरिक रूपमा मान्छेका आनी बानीहरू, स्वभावहरू, त्यसभित्र पनि कसैले अब मादक पदार्थ सेवन गर्ने पनि लत हुन सक्छ।
हो,
तपाईँको मुभीमा एउटा खालको नसा छ, त्यस्ता लुकेका पाटाहरू छन् नि।
हजुर हजुर। त्यस्तो लुकेको पाटाहरू म भनिदिन्छु। म कुनै पनि चिज खाने र नखाने भन्दा पनि कुनै पनि खाने चिजहरू मलाई चक्कर खानु पर्दैन हुँदै लाग्दैन।
तपाईँ माछा मासु खानुहुन्न, भेजिटेरियन, तर यो मादक पदार्थहरू सेवन गर्नुहुन्छ कि नै कहिले कहिले?
म प्योर भेजिटेरियन। बियर म कहिलेकाहीँ, पहिला चाहिँ म गर्थेँ नि होइन, गर्थेँ नै भनेपछि म त्यस्तो ड्रङ्क र बियरै पिउने भन्ने होइन। साथी सङ्गतीहरूसँग बस्दाखेरि मलाई बियर पिउन मन लाग्यो भनेर म कहिले पनि जान्दिनँ। साथीहरू बसेँ, ल बियर पिउन भन्दाखेरि केही बियरहरू, हार्ड ड्रिङ्क त म कहिले सुन्न पनि सक्दिनँ, त्यो मेरो उ नै भएन। बियरसम्म म पिउन्थ्यो।
मोबाइल दुईवटा बोक्नु भएको छ निखिलजी, मेरो मोबाइल भन्ने विषय छ,
एउटा मोबाइल चाहिँ ठिक छ नि, सोध्नुहोस् न। एउटा मोबाइल चाहिँ खास कामको लागि उठाउने, एउटा मोबाइल चाहिँ यो चाहिँ मलाई जहाँसम्म लाग्छ सबै नेपालीसँग छ होला यो नम्बर जस्तो लाग्छ कि, यति बज्छ कि त्यो काम गरेर मैले काममा फुर्सदै पाउँदिनँ होइन। अनि त्यसले गर्दा आजकल मोबाइल पनि कम उठाउँछु म। अहिले देखियो होला मैले दिउँसभरि त्यति कुरा गरेर देखियो त देखिएन होइन। म अहिले साइलेन्टमा राखिदिन्छु किनभने यो मोबाइल कामको लागि हो, डिस्टर्बको लागि त पक्कै पनि होइन। अनि त्यसले गर्दा काममा डिस्टर्ब गर्छ भने यसलाई साइलेन्ट राखिदिने या फ्लाइट मोडमा राखिदिने होइन। यसलाई चाहिँ मैले मेरो युजमा राखेको छु ताकि यसले चाहिँ मलाई युज नगरोस् भनेर।
तपाईँको मोबाइल चाहिँ कति मूल्यको, दर्शकहरू त्यो पनि जान्न चाहन्छन्, भनिदिनुहोस् न।
यो चाहिँ यसलाई नोट 5 भन्छन् क्यारे होइन, तर नयाँ भए पनि फुटेर सबै चकनाचुर भएको छ। मेरो हातमा मोबाइल फुटिरहन्छ होइन, मेरो हात पनि चिप्लो, मोबाइल पनि चिप्लो, दुइटै चिप्लो भएर होला होइन, दुइटै मोबाइल फुटेको छ होइन। अब यो मोबाइलको प्राइस मलाई थाहा छैन, एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन, होला 70-80 कति होला।
निखिल उप्रेतीका तिनवटा राम्रा बानी के के?
मेरो तिनवटा राम्रो बानी, म पोजिटिभ सोच्छु एउटा, हरेक चिजलाई पहिलो नजर, र म सबैलाई विश्वास गर्छु, चाँडै विश्वास गर्छु। र अर्को कुरा मतलब छोडिदिउँ भनेर माफी गरिदिन्छु, अरूले गरेको गल्तीलाई पनि छोडिदिन्छु।
छुट दिनुहुन्छ। त्यस्तै नराम्रा कुरा गर्नु पर्यो भने साथीहरूले भन्नुहुन्छ होला तपाईँको यो चाहिँ अलिक कमजोरी छ है भन्ने।
यो ठ्याक्कै यही तिनवटा नै हो नराम्रो कुरा, कि म सबैलाई विश्वास गर्छु, सबैलाई छोडिदिन्छु होइन। यो तिनवटा मेरो जुन राम्रो पक्ष हो त्यही नै मेरो नराम्रो पक्ष हो, जसको कारणले मैले अहिलेसम्म दुःख सुख पाइरहेको छु।
हजुर, अन्तिममा निखिलजी, तपाईँको जीवनको अन्तिम लक्ष्य के? चलचित्र बाहेक अन्य विषयमा केही सोच्नु भएको छ?
यो पनि मैले धेरैचोटि भनिरहेको कुरा हो, म लक्ष्यविहीन मान्छे हो। मैले आजसम्म कुनै पनि एम बनाएको छैन। मेरो कलाकार बन्ने पनि एम थिएन होइन। म डाइरेक्सन पढाए मान्छे, कलाकार भएँ होइन। कलाकार भए एक पछाडि अर्को चलचित्र खेलेँ, आजसम्म यहाँ आइपुगेँ, बिना प्लानकै आइपुगेँ। जब अहिलेसम्म प्लान गरेको छैन, भोलि के प्लान गर्ने, काम त गर्दै जाउँ न। मलाई यति थाहा छ दौडेपछि पसिना आउँछ, पसिनालाई रोक्न सकिँदैन भने पसिना नै हाम्रो रिजल्ट हो, काम गर्दै जाँदा होला। र मैले अहिलेसम्म साँच्ची नै एम बनाएको छैन। मैले भने अहिलेसम्म चलचित्र बाहेक मेरो कुनै कामै छैन। सोध्छु कहिलेकाहीँ अरू गर्ने, फेरि त्यो एममा पनि म दिगो भएर बनिसकेको छैन। अब हेर्दै जाउँ।
हस्, धन्यवाद समय दिनुभयो।
Thank you very much.